Hello everyone, welcome back to my channel. अनि मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू है। अनि रुगाले ग्रस्तै भएर साथीहरू यति पात पुरै दुखेको के, अनि खाना खाएर सुतेको थिएँ है, भर्खर उठेँ। अनि त्यसपछि भिडियो स्टार्ट गर्नु मन लाग्यो मलाई साथीहरू, टाउको दुखेर। अनि त्यसपछि खाना खाएर सुतेको थिएँ। बिहान चाहिँ अब मर्निङमा गएको थियौँ कि बुढा र म। अनि त्यसपछि आएर खाना खाएर सुतेको साथीहरू, भर्खर उठेको। अनि अब चाहिँ पानी खान्छु है, तातो पानी के, रुगा लाएर सबै रुगाले ग्रस्तै। चिया पकाउँदैछु कि। लबिस नै सुतेको रहेछ फेरि। अघिसम्म त म त सुत्ने बेलामा जाँदा के के भन्दै गरेको थियो, अहिले त सुतेको रहेछ। के पनि तातो र चिसो मिसाएर दिनु। पानी खान्छु। कति तातो बुढा। भयो, भयो। रुगा लागेछ साथीहरू फेरि, हेर्नु न। चिया पकाएको छु कि, चिया त खान मन लाग्छ कि फेरि। अनि के गर्ने है, दुध चाहिँ खान हुन्न क्या हो, तर पनि फेरि खाइदिन्छु कि भाइ, खान मन लाग्छ। अनि मलाई फेरि चिया बेसरी पकाउँछु कि म फेरि चिया है, त्यो अलिक खल्लो चिया फेरि मलाई मनै पर्दैन। तेजपत्ता राखेर बनाएको कि, मलाई फेरि तेजपत्ताको टेस्ट एकदम मनपर्छ, त्यही भएर। चोकोस खाने रे कि लबिसले, किन चोकोस र दुध दिन्छु। हाम्रो चिया नि रेडी हुँदैछ है, मजाले पकाउँछु कि म त चिया। बुढालाई चिया दिन्छु। लाउनु लाउनु बुढा।
Thank you, बुढी।
Welcome.
के पनि खाजा?
खाने मोबाइल हेर्ने हो। खाजा खाने होइन, अहिले मुकबाङ गर्ने हो। बिस्कुटहरू खाम है। लेजी बोय हो साथीहरू, लबिस सुतेको सुतेको गर्छ। बाबाले पानी खायो भने कराउँछ भनेर के साथीहरू, भर्खर पानी खायो। यो चाहिँ मेरो लागि। भोलि काटिदिने। के खानु पर्यो चियासँग? बिस्कुट खाने? लाउनु।
Wow. Thank you, बुढी।
यो चाहिँ नरिवल फ्लेभरको है बुढा, नरिवल फ्लेभरको साथीहरू।
त्यो चाहिँ बदामको।
अनि यो चाहिँ बदाम होइन, बदाम र उसको के अरे जौ हो कि के हो कि है। चक्लेट बिस्कुट खानु पऱ्यो आज चाहिँ, बिस्कुट र चिया खानु पऱ्यो साथीहरू। अनि अहिले एकछिनमा चाहिँ मुकबाङ गर्ने हो। के अरे धेरै भयो मुकबाङ गरेको छैन कि, अनि घर बसेको छैन नि त, घर बस्ने बेला भनेर आज चाहिँ मुकबाङ गर्नु पऱ्यो। अनि बेसरी मोटाएको भएर पनि हो नगरेको है। अनि आज चाहिँ गर्छु भनेर बुढा र मैले टाइम मिलाएको है। अनि अहिले चाहिँ बिस्कुट हल्का चिया खानु पऱ्यो, घरको यताउति यताउति काम भ्याएर अनि मुकबाङ गर्छौँ है। ल, हामी चाहिँ खाँदैछौँ साथीहरू चिया र बिस्कुट।
मिठो।
के? मिठो भएको चिया? मलाई चिया त नमिठो खानु मन लाग्दैन कि।
भएको है।
त्यो सोफाको कुसन क्यारेको नि त्यसो।
सुत्यो।
खुर्सानी लगाउन लाग्यौँ साथीहरू हामी त। यहाँ दिनुभएको थियो कि दिदीले यसरी। उता दिदीले दिनुभएको। दिदीले जमाउनु भयो रहेछ कि, जहिले पनि जमाउनु हुन्छ भाइ दिदीले त। कतिवटा रहेछ बुढा? कतिवटा रहेछ? एउटा, दुईवटा, तिनवटा ठिकै हुन्छ होला है। तिनवटा चारवटा कतिवटा रहेछ कि, ठिकै हुन्छ। अनि यस्तो प्लास्टिक पाउँदो रहेछ कि, त्योमा रोप्ने हो। अस्ति लगाएको प्लान्ट सरेछ नि साथीहरू, सरेछ। हेर्नु त, अस्ति लगाएको सरेछ रहेछ। अलिकति मल राख्ने बुढा। अनि कस्तो राम्रो भएको छ।
आज त यस्तो राम्रो भयो वेदर त है, पानी पर्ला पर्ला भएको थियो। ढिकी डाँडा रिसोर्ट है साथीहरू। आज बिहान बुढा र म यहाँ पुगेर आएको घाटमी डाँडा। एभोकाडो त तल लगाएको छु मैले, यहाँ तल होइन साथीहरू, एभोकाडोको रुख अस्ति भर लगाएको। ड्रागन फ्रुट पनि लगाएको छु क्या, माथि छ ड्रागन फ्रुट। झारै झार भएछ भाइ, उक्काइदिनु पर्यो। यो ढुङ्गा चाहिँ हाम्रो घर बनाउँदाखेरिको ढुङ्गाहरू रहेको, मैले फाले होइन। यो के भयो तँलाई? हँ, राम्रो भएछ है, यस्तो मजाले सर्दो रहेछ यो नि। त बारीतिर फालिदिएँ माटो, के अरे झार। यो चाहिँ मैले तल जेठाजुको घरबाट लिएर आएको कि। कति झार फाल्यो भने फेरि पलाइहाल्छ कि झार त। यता फालिदिनु पर्यो बारीतिर। उता फेरि दिदीले यता बारीतिर झार फालेर रहेछ भन्दा भाइ सिकाना यस्तो गाह्रो भएछ मलाई। अलिकति चाहिँ त्यो उसमा राख्नु पऱ्यो कि फुलमा। यति त कति त छैन त्यहाँ गमला, त्यो ह्याङ्गिङ फुलमा कि झुन्डाकोमा पुग्छ बुढा माटो कि थोरै हुन्छ?
पटाउनु
तर बलियो हुन्छ अरे क्या यो प्लास्टिक पनि बुढा। माटो पुग्दैन क्या भाइ।
पहिला हाल्ने।
यस्तो मल हो क्या साथी, इको प्राङ्गरिक मल 50 रुपियाँ है बुढा मलको, 60 रुपियाँ रहेछ भइहाल्छ त।
पोलिथिन कति? 45।
पोलिथिनको 35, 35 रुपियाँ। त्यो सानोलाई 35, ठुलोलाई चाहिँ 50 भन्ने जस्तो लाग्थ्यो होइन। त्यहाँ माथि राख्ने हो कि यो बाथरुम माथि कि मर्छ र बुढा त्यहाँ पानी मर्छ।
पानी आयो थिच्छ कि भनेर।
उ त्यहाँ दिदीहरूले पनि त्यस्तै लगाउनु भएको छ त। अँ, दिदीले यस्तै प्लास्टिकमा रोप्नु भएको छ क्या। अँ, सोधौँ, सोध्छु अहिले म, बाहिर राख्न मिल्छ मिल्दैन भनेर है।
बाहिर त बाहिरै हुने हो नि।
बुढाले काम गर्ने, मैले चाहिँ हेर्ने हो साथीहरू है। म त लगाएको नि हुन्न कि हुन्न होला जस्तो लाग्छ मलाई। खासै म लगाउँदिनँ कि यस्तो कामहरू, खासै गरेको छैन सानैदेखिको, त्यही भएको भएर नि नआउने कि, सानैदेखि नगरेको भएर जान्दैन कि। त्यही भएर यो बुढाले पताउँदा नि पताउँदैन मैले काम गर्छु भनेर, जान्छु भनेर है।
यस्तै फलाउनु चाहिँ।
है बुढा, मैले काम गर्छु कि जान्छु कि जान्दैन अरे? हँ, जान्दैन किन? हँ? नगरेर राखेर हो नि बुढा, खासै आउँदैन कि मलाई साथीहरू। यस्तोहरू लगाउनुपर्छ साथीहरू। यी कस्तो राम्रो भएको, दुइटा दुइटा लगाएको।
माटो उसो हुन्छ होला है बुढो, खस्ला है।
हल्का। हुन्छ।
के गरेको हो र यसरी त कसरी भर्याङ उक्लिने नि, लड्दैन
राख्यो यहाँ।
कता। ए
ल्याउ
यस्तो हुन्न नि बुढा,
नहुने।
लाइन माथि लाउने क्या साथीहरू, तल त च्याउन्छ। लड्ला है बुढा, मैले उता उयो पाइप पनि उता राख्नु पर्ने।
यहाँ
मेरो खुर्सानी बारी
कति बिजल राख्नु पऱ्यो।
तल राख्नु भएको छ त। के के हो
पसिना हान्दा थिच्छ नि बुढी।
हो र, असिना छोप्नु। यो पाइप पनि उता लानु पर्ने थियो माथि।
औलो काँडो यो पनि झारै झार।
म त अघि मैले उकाएको भएन, ल्याउनु त। यो के, यो के? अब चाहिँ लामाचौरतिर जाने हो साथीहरू,
ओ यो कि गुन्डिनी
जानु ल्याउनु।
गुन्डिनी भनिदिनुहोस्।
यसरी नि कसरी हुन्छ र,
क्याच बुढी क्याच।
हुन्न है बुढा।
ठिक छ पाँचलाई
ए यस्तो भयो भाइ,
ढङ्ग त केही छैन नि।
हजुरले बेसरी नरोपे रहेछ क्या हो।
के
मेरो खुर्सानी खेती। बुढा पानी हाल्नु पर्छ होला नि हजुर। तिनवटा म भोलि पर्सि हजुरहरूलाई यहाँ फल्यो भने देखाउँछु है खुर्सानी, फल्छ कि फल्दैन। Up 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 up, कति फोहोर गर्छ ल्याएर ढलानमा। अन्त दिशा गरेर च्यापर च्यापर सब टोकिदिन्छ कि, यस्तो हरामी कुकुर। जा भित्र जा, खोरभित्र जा, खोरभित्र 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 गयो। देख्नुभयो साथीहरू, सरसफाइ कार्यक्रम। लामाचौरतिर जानु पर्ला साथीहरू, एकछिन खुट्टा तन्काउनु। हाम्रो चोक मिडनावासन स्कुल त्यहाँ, त्यहाँ हाम्रो जिम है साथीहरू। शनिबार भएर बन्द छ। जानु जानु सानो यो निम्स किनेर ल्याउनु है। रुगा लागेको साथीहरू, मलाई गराउँछ कि म रहेछ, त्यही भएर औषधिमा पनि अलिकति आउँदा बन्द हुन्छ। हाम्रो घरबाट 5-7 मिनटमा आइपुगिन्छ साथीहरू यहाँ लामाचौर है, चिउरा मिलमा क्या। कति राम्रो राम्रो प्लान्ट भाइ है। मकै लाने भनेर के सातु र मकै, सातु पाउँछ के, मिक्स मसलादार सातु, मसलादार रहेछ त्यो त। मकै मिक्समा छैन,
मकै मिक्समा यतापट्टि सानो त्यो सानो
यहाँ रहेछ
तपाईँको मसलाहरू चाहियो भने तलपट्टि
यो मसलावाला। के त उस के अरे दालमटहरू मिक्स भएको रहेछ है।
टेस्ट गर्नुहुन्छ कि
अँ दिनु न, टेस्ट गर्न पाइन्छ यहाँ त। बुढा मैले हजुरलाई पहिला पठाएको थिएँ नि, यस्तो त हो नि।
खोर्सानी
सातु नै ट्राई गरौँ है, सातु नै लाने हो।
मसला मिक्स छ त धेरै टेस्टिङमा छ नि। खै बट्टा पनि
मिक्स सातु सबै पाउँछ साथीहरू, दालहरू पुरै पाउँछ है। बुढा सिरमलाई हेर्नु न, बच्चा हेर्नु नि साथीहरू, कस्तो बच्चा रहेछ कि है, हनी नि पाउँदो रहेछ। म त धेरैमा आएँ भाइ। कोसार
अरू सातोहरू छ, सातोहरू टेस्ट गर्नु।
ल ल ट्राई गर।
खाजाहरू छ, अनुहार टेस्ट गर्नु। ए सातो हजुर, खटिरा टेस्ट सबै सेल्फ टेस्टिङ हो।
यो त खट्टे भुटेको है,
हजुरहरूले अरू अचारहरू, सातोहरू, चिउरा
सातु
सादामा टेस्ट गर्नु।
सादामा ट्राई गर्नुहुन्छ?
यो मिक्स खाजा टेस्ट गर्नु, यो गर्नु, यो गर्नु।
सादा लैजाउँ है, यो पिरो छ,
पिरोहरू मिक्स यता मिक्स
दिनु त मलाई मिक्स,
मिक्स बनाइदियो एउटा एउटा सातो चाहिँ
एउटा मिक्स एउटा सादा। बाबुलाई ट्राई गर।
यो खाजा टेस्ट गर्नु।
ए बाबुहरूलाई त यो उसो कि कर्नफ्लेक्सहरू हालेको रहेछ।
हजुर, कर्नफ्लेक्सहरू छ, गाउँ गाउँको चिउराहरू छ, ड्राई फ्रुट्सहरू सबै मिक्स छ।
गाउँ गाउँको चिउरा थाहै छैन अहिलेको बच्चाहरूलाई।
सुन्ने खाने हो, खाऊ।
खाऊ, ट्राई गर। के हो यो अरे बिचरा।
कम
कुन कुन हो?
दुईवटा होस्, एउटा मिक्स।
ए दुईवटा प्लेन एउटा मिक्स। मिक्सवाला लैजाउँ कि बुढा? किन हजुरलाई लानु मन लाग्यो?
दुई तिन सबै मिसाउने नि ल र।
ए हुन्छ
डिब्बामा हालिदिनु ल।
हुन्छ क्या,
त्यो दुईवटा दियो।
दुईवटा यो लैजाऊँ एउटा यो प्लेन लैजाऊँ न। मकै र सातु लिएँ मैले। यो पानीमा लगाऊ। ए हामीले कति खान्थ्यौँ भाइ सानोमा, मैले त चिन्दिनँ। हजुरले चिनेको यो हो? यो अमला छ हेर्नु न बुढा तल जरामा,
पानी वाला हुन्छ त्यसलाई हुँदैन।
माटोको भाँडामा चिसो मिठो हुन्छ नि, त्यही भएर है। चिउरा मिल है साथीहरू, सबै पाउँछ भुटेको खाजाहरू। यता चाहिँ मिल चाहिँ यता छ, भित्र जानुपर्छ। मटका लस्सी खाने भनेर हामी यहाँ चोकमा आयौँ। बाबु खानु तिमी? खाऊ, मलाई त रुगा लाग्छ। बुढाको फेभरेट है साथीहरू मटका लस्सी। यहाँ लामाचौर चोकको चाहिँ मिठो हुन्छ कि। खाउनु बाबुलाई त खान्न कि साथीहरूले, दही फेरि कहिले पनि खान्न, त्यही भएर के।
दही त
यो दहीमा चाहिँ अरू अरू के के हालेको के बाबु, त्यही भएर मिठो छ हेर त, नट नि हालेको हुन्छ। म त रुगा लाग्छ कि एकदम मनपर्छ, फेरि खानु नहुने कि साथीहरू भाइ। ल
बन्द गरियो दोकान?
हजुर,
खाने लस्सी खाने?
खानु न, म खाँदिनँ बुढा, खानु न।
होइन, भर्खर खाएको भाउजू।
हो र।
कहाँ चाहिँ हो दोकान?
ठ्याक्कै अगाडि छ त,
यी यसैको अगाडि
त्यो बत्ती बलेको होला।
ए
त्यही बत्ती बलेको हो? फेन्सी हो कि किराना हो र? किराना फेन्सी हो।
होइन, फेन्सी
ए जेन्ट्स लेडिज दुइटै हो कि?
हो, दुइटै छ।
बन्द हुने बेला भयो। कसरी हो मटर कोसा?
मटरको छ त 60 रुपियाँ पाउ छ।
मटर कोसा लाने बुढा? हजुर
के छ बनाउनु?
काउली पनि राम्रो रहेछ नि, कस्तो मजाको फर्र परेको रहेछ क्या।
ठुलो भयो काटेर पनि दिउँला।
त्यो काउलीमा मिक्स गर्ने क्या बुढा?
तर एकचोटि नै नुन पानी हुन्छ नि, तातो पानीमा उमाल्नु भन, तातो पानीमा त्यो डुबाइदिने कि है।
अँ अँ डुबाएपछि किरा झर्छ भनेर। ल
यो नकाटौँ है, समय यति राखिदिउँ है। ल 20 20 रुपियाँ। अरू के राख्नु?
यो के मटर कोसा? मटर कोसा हेर्नु न साथीहरू, राम्रै नै के, भित्र दाना त छ होला है, छ जस्तो छ, तर पनि फेरि मलाई मटर कोसा मनपर्छ। अनि काउली पनि फर्र परेको रहेछ कि। अहिले त सिजन त होइन होला के अरे है, सिजन त होइन होला, तर पनि फेरि काउली र मटर कोसा मिठो हुन्छ नि त, त्यही भएर लिएर आएँ। यसो डिब्बामा हालेर राख्नु पऱ्यो कि। रुगा लाएर कस्तो गाह्रो भयो बुझ्छ, पसिना होला नि। कति धेरै भयो। मुकबाङ गर्ने भनेको बुढाले फेरि रक पेपर सिजर खेल्ने रे, अनि त्यही भएर मैले चाहिँ दुईवटा बुलडग निकालेको छु है। यो चाहिँ चपको। म कस्तो गाह्रो भयो, रुगाले यति ग्रस्त, यति ग्रस्त। रुगा लगाएर कस्तो गाह्रो भएको छ, झन् जे पाइ त्यो खाइदिएछु मैले।
के गर्दै बुढी?
यहाँ ससेज फ्राई गर्नु लगाएको कि ससेज आज चाहिँ बेलुका खाना नखाने भनेर साथीहरू, अघि चाहिँ चिया र बिस्कुट मात्रै खान्छौँ हामीले। लामो चोटतिर घुमेर आयौँ है। अनि अब चाहिँ मुकबाङ गर्ने भनेको बुढाले चाहिँ रक पेपर सिजर खेल्ने रहेछ होइन साथीहरू है, खेल्न मन लाग्यो अरे, त्यही भएको भएर यहाँ ससेज फ्राई गर्ने भनेर रेडी गर्दैछु कि।
रुवा लाग्यो भने चाहिँ साथी छिङ्गे छिङ्गे चाहिँ चिसो मटका लस्सी खाएर आएको।
थोरै खाएको मैले त, यत्रो भन्नु बुढा 5 6 7 8 9 10 11वटा। नेनासको है एकदम मिठो हुन्छ साथीहरू, चपचपको पनि मिठो हुन्छ। अनि फेरि यो पहिला चाहिँ यो नेनासको मात्रै खान्थेँ मैले, के अरे आजभोलि चाहिँ अब उसमा तल डिब्बा उसमा मात्रै पाउँछ कि, फेरि विनायकले श्रीलक्ष्मीमा मात्रै पाउँछ, प्रायः पाउँदै पाउँदैन। अनि त्यही भएको भएर लामो चोटमा फेरि यो चपचपको पाउँछ कि, त्यही भएर चपचप पनि खान्छु कहिले कहिले है। अब बाँधेर राख्नु पऱ्यो फेरि साथीहरू यसरी। अब भाटभटेनी खुल्दैछ अरे, अब भाटभटेनीबाट ल्याउँथेँ कि पहिला पहिला सामानहरू, अब चाहिँ भाटभटेनी बिचरा ध्वस्तै भएको थियो है। अब चाहिँ फेरि के अरे 21 गतेबाट है, 21 गतेबाट चाहिँ फेरि भाटभटेनी फेरि ओपन हुने रे। अनि त्यसपछि अब चाहिँ भाटभटेनी ओपन भएपछि चाहिँ सजिलो हुन्छ साथीहरू। चाहिँ म यहाँ सब रेडी गर्छु अनि खाने बेलामा देखाउँछु है। ल अहिले रेडी गरेँ साथीहरू है। अनि बुढाले चाहिँ रक पेपर सिजर खेलौँ मुकबाङ नगरौँ भन्नुभयो, त्यही भएको भएर रेडी गरेँ होइन न। अब चाहिँ खेल्छौँ है बुढा र म है साथीहरू। ल साथीहरू, फुड च्यालेन्ज गरेको एकदम रमाइलो भयो है। अनि बुढाले धेरै खानुभयो, हजुर धेरै खायो, बुढाले धेरै खानुभयो साथीहरू, रमाइलो भयो है।
पुरा धेरै खाएँ, पानी मैले धेरै खाएँ, तर मैले खरबुजा धेरै खाएँ, मैले धेरै खाएन।
अनि खाजा र खाना एउटै है। अनि हामीले चाहिँ खाजा हल्का खाएको थियौँ, त्यही भएको भएर खानाको रूपमा च्यालेन्ज गरेको रमाइलो भयो है। अनि कहिलेकाहीँ रमाइलो हुन्छ साथी, यस्तै गर्नुपर्छ।
कहिले कहिले रमाइलो हुन्छ, सधैँभरि खानु हुँदैन।
अनि रुगा लाएर हैरान भएको मलाई के गाह्रो भएको। अनि पछि फेरि दिनभरि सुत्यो भनेर एकछिन लामो चोटतिर गयौँ है, हिँडेर आयौँ। अनि त्यसपछि फुड च्यालेन्ज गरेको रमाइलो भयो साथीहरू। अब भिडियो पनि इन गर्छु है, नेक्स्ट भिडियो लिएर आउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हेरेर चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू है।
नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू, भिडियोलाई माया देखाइदिनु होला। Bye bye, see you guys, good night.
Good night, bye.